Hello, good morning, welcome back तपाईँहरूलाई हाम्रो अनदर भिडियोमा। आज चाहिँ के अरे, हाम्रो गाउँको थर्ड दिन, तेस्रो दिन। कस्तो दामी फुल फुलेछ हेर्नु त। हामी चाहिँ आज तलतिर हाम्रो घरतिर अनि यसो जङ्गलतिर रुखहरू हेर्नु जाँदैछौँ। अब फेरि तपाईँहरूलाई देखाउँदै लानेछु म भ्लग। केटाहरू चाहिँ अगाडि जाँदैछ, ए बेबो भ्लगको कुरा गर्दै जाँदैछन् केटाहरू। अनि देखाउँदै जान्छु। फेरि हाम्रो गाउँको तेस्रो दिन पनि पसल मात्रै झार्छन् साथीहरू, के भन्नु। ए, अब बिहानै दिउदेखि सुरु गऱ्यो है।
के चाउचाउ पनि खाने हो त? तल गएर कति रहन्छ?
बेलुकासम्म के के ल चाउचाउ बोकौँ न त, दुई चार प्याकेट चाउचाउ बोकेर तलै पनि खानुपर्छ भोक लाग्यो।
तिनवटा चाउचाउ दिनु त, कति रुपियाँ गोटा?
तिनवटा होइन, चारवटा।
100 रुपियाँको चारवटा छ।
100 रुपियाँको चारवटा। मान्छेहरू हो र एउटा मात्रै बाँकी रहेछ। ए, त्यति रहेछ अझै।
100 रुपियाँमा त
पसललाई मात्रै।
के अरे? हाम्रो त्यो छडा पो आउँछ त चाउचाउ त।
20-25 सय।
होइन, हाम्रो त्यो छडा क्या, त्यो 100को छडा हुने, त्यो गोटा गोटी गोटा गोटी किन्दाखेरि ढुक्कै पऱ्यो।
बाजे कतादेखि आउनुभयो?
त्यो पर गएको थिएँ, पल्लोतिर।
ए।
पल्लो गाउँतिर गएर।
हामी पनि उतै झर्दैछौँ पो। घरतिर यसो पुगिराख्नु पर्छ।
ए, कहिले फर्किने हो?
मेरो माङहरू के गर्दैछ, यसो हाइ हेल्लो गरिराख्नु पऱ्यो भनेर।
सेवा गरिराख्नु।
माङबुढीहरू रिसाएको छ कि भयो?
किन रिसाउँछ माङबुढी?
आइना हेर्नु भनेर रिसाउँछ नि माङबुढीहरू। कहिले फर्किने र होइन, काम कुरो हो भने आजै फर्किने गाउँ।
ए।
मासतिर जाने पर्ने छ हौ। डाँडातिर घुम्नु।
पराग सराग होइन, भाङ भोला सोला चिन्ह खाँदो रहेछ। तायो दाजुले हो। What is this? This money.
जङ्गल बिल्डिङ।
यहाँ चाहिँ हाम्रो बाजे नै भेट भयो। अब हामी चाहिँ तलतिर हाम्रो घरतिर झर्दैछौँ। यता चाहिँ हाम्रो कमल काकाको घर यहाँ छ। ए, गाईबस्तु चर्दो रहेछ घरमा। यता गोठ। टेम्माबारबाट हामी चाहिँ अहिलेलाई चाहिँ यस्तो सिधै झर्छौँ यो बाटो। अब भरे चाहिँ फेरि निस्किँदा गाउँ डुल्दै डुल्दै निस्किनु पर्ला। लु, लु, लु। जाउँ।
पकाएर पो आउँछ भन्नु।
हामी चिनेको, मैले चिनेको चिनेको ठाउँमा यो गर्दै गरौँ। अहिले फुपू आइपुगिहाल्छ नि। चिना के के त लाउँछ अरे। खुट्टा दुखेर फेरि यार, हिजो एकछिन उफ्री हिँडेको त खतम भएछ नि।
लिएर आउनुपर्छ कि हो?
फेरि बोल्दैन त।
हुन्छ।
यस्तो पाडाहरू बोकेर आइएको छ। लड्दैछ यस्तो बाटोमा।
के हामी चाहिँ पाडा हो? हँ? हामी पाडा हो?
पाडा होइन, बछडा जस्तो देख्दैछौँ।
घर थियो कि पहिला? मान्छे होला।
यो केटाहरूले बल खेल्ने बनाएको ग्राउन्ड हो। टेम्माबार सकियो। यसलाई चाहिँ हामी पहिला फिस्टीबार भन्थ्यौँ। यहाँदेखि उँधो फिस्टीबार।
फेस्टिभल होइन, फेस्टिभल होला।
फिस्टीबार।
त्यो नाम थियो अरे।
ए, जानु त लगभग दुःख सुख ठिकै हो भरे, आउने बेला चाहिँ गाँडो पस्किन्छ।
निकै।
आज 28 हो, के को 28 हुन्छ?
ए, 3 गते काट्ने अरे हौ। पञ्चमीमा नाच्ने अरे, हरिबाजेकै काट्ने अरे त नि।
सुँगुरको पन्ध्र गरेको छ अरे।
भाँची झरेर अहिले
बोकेर लानुपर्छ है तपाईँलाई।
भाँची झरेर अहिले अन्डा फुटे जस्तो छरपष्ट होला नि फेरि। के साह्रो चकचक गरी हिँड्दैछ, पाडा जस्तो लडी हिँड्दैछ, घरि घरि झुन्डी हिँड्छ। कन्टेन्ट देला जस्तो छ मान्छेले मलाई। ऊ यहाँनिर त यो पो राखेको रहेछ ट्याङ्की। यो चाहिँ कुलुङ्गे कुलुङ्गेदारहरूको पनि पानी लाने है यो चाहिँ। यहाँदेखि पानी।
छिटै गर्ने हो नि त।
केहरू?
यो खोराहरू के के छ अरे?
कहाँ रोपेको छ? कहाँ रोपेको छ?
हजुर?
कहाँ रोपेको छ?
उयो पत्ता पल्टिया।
ए, यता।
बारीको माथिल्लो तल के?
ए।
ए, बारीको भन्ने।
ए, खुट्टा दुखेर म त मर्न आँटेँ त, त्यति दुखेको छैन।
यस्तो यस्तो दुखेर त खेलेर के हिजो। पहिला यो बाटो थियो पानी, अहिले यहाँ ट्याङ्की रहेछ। खाने पानी भयो त यो त,
होइन होला, मुख धुने पानी होला।
होइन होला।
भरे आउने बेला चाहिँ उकालोमा गाँड मस्किन्छ छैन।
यति यति उकालो हिँड्नु नसक्ने त के पहाड घुम्छु भनेर आउनु भन। यहाँ चाहिँ रोड छ फेरि, यो रोड हो त साँच्चै। यहाँसम्म बाइक लिएर आउँदा नि हुन्थ्यो त नि। चौतारा आइपुग्यो। यो चाहिँ डाँडा डाँडा माथिको चौतारा हो। यहाँ हाम्रो बाजे बोजूको चौतारा, बाजे बराजुहरूको चौतारा। यो चाहिँ डाँडा डाँडा चाहिँ यस्तो जङ्गल भएको छ अहिले, हेर त। यहाँ ओखर रोपेको अरे सुभाष बाजेले, यो रहेछ यो ओखरको बिरुवा।
ओखर बोटे काका ससुराली गएका चिप्लो चाप्लो खाका।
चिल्ला चप्ला भाका ससुराले हुक्का तान्दै सासूकै कुरा लाका हो।
खै त्यसै होला।
कसले रोपेको रे यो बाजे? हो
सुभाष बाजेले हौ, सुभाष बाजे चिन्दैन? बेहुराली भन्ज्याङ उकाली जाँदा
आज हाफ प्यान्ट लगाएर आउनु पर्ने रहेछ म पनि।
बाजे र बोजू मात्रै होला होइन?
पसिना पसिना। डाँडा डाँडा गाइस, यो डाँडा डाँडा भनेको हाम्रो डाँडा डाँडा यस्तो भएको छ। अब यता पल्लो घर जाने बाटो, यताबाट जान्छौँ हामी।
ओ my God,
यतातिर जाने मुनि घरको बाटो
अब चाहिँ मेरो दरबारतिर लागि है। यो चाहिँ
सुनैको दरबार
मिस्टर हाङको दरबार जाने बाटो है यो चाहिँ।
किन तिमीलाई सक्दिन,
यताबाट गइन्छ हामी अब हाम्रो दरबार।
जङ्गलको घर दिउँला तिमीलाई, होइन?
यस,
पनि लकडी निकालेको
यतातिर पहिला यो के अरे,
मलाई लास्टै गर्मी गराउनु रहेछ क्या प्यान्टले।
निकालेर भोलिपर्सि
त्यो हाफ प्यान्ट लगाएर हाल्नु पर्दैन कि?
अँ त बिखेको अलिकति भयो भने निकालिदिनु पऱ्यो भनेर आएको बाजे।
निकालिदिँदा नि साह्रै साँचमा यता उति गऱ्यो भने
फेरि हाम्रै घरमा ज्यादा ठेकदार भयो नि, गाह्रो छ त।
अमिनले लिएर देखाउनु पर्छ।
यहाँनिर बरको बोट सानो थियो पहिला। यो बाटोहरू हामी यस्तो खतरा बनाउँथ्यौँ पहिला, अहिले जङ्गल भएर यस्तो छ घर जाने बाटोको अवस्था। अनि के घर जानु मन लाग्छ।
यही हो।
मेरो दरबार यही हो,
ए पात खरेको
ए धेरै टाढो त रहेन रहेछ त नि। केरा पाएछ छैन? लु केरा चाहिँ हेरिहाल्नु त।
हेर्नु कहाँ पाकेको होइन, यो वन केरा हो क्या यो।
चल्छ हौ।
यहाँनिर यत्रो ढुङ्गा थुपारिराख्यो हाम्रो दिवेले। मान्छे कहाँ पुग्यो? ए आँगनमै साग फलेको छ,
साग रोपेको कि आफै उम्रेको यो? यो फलेको भनिँदैन क्या यसलाई, उम्रेको भनिन्छ। साग फल्छ? अँ पछि पो फल्छ त्यसको दाना। ए अनि कुखुरा त छ त नि।
खुल्लै खुल्लै छ यो,
ए मान्छे बस्छ?
मान्छे बस्छ त।
ए हो र?
कता पात तोडेर गइसक्यो भने पर बोल्दै त थिए जस्तो लाग्यो, होइन भनेर मात्रै।
बोल्दैछ पर।
त्यो हुनु पऱ्यो हाम्रो होइन।
यस्तो छ हालत। अनि घरबारी आयो भने विरक्त लाग्छ र म आउँदिनँ।
खोइ रुख चाहिँ कुन हो?
यो साइडबाट अब पर यहाँ त घरबारी पो त यता।
उता पल्लोपट्टि भयो त।
ए
म चाहिँ घरमा आएको पुगिसकेँ। यहाँनिर हाम्रो देवा पनि भेट भयो एकछिन। त्यहाँनिर जङ्गल गएर हेर।
पानी नहाल्नु,
अरे उतै पानी हुन्छ, हिँड्न पानी खाने नि त्यहाँ धारा छ।
म खान्न, म केही खान्न, अनसन बस्ने आज।
मेरो साथी लिएर आएको छ अरे, अगाडि लिएर आइयो।
आज अनसन बस्ने, आज केही नखाने।
केही पनि जेठा हौ, जेठा जेठा हौ, बाहिर निस्किनु त।
किन
एकछिन उता जङ्गलतिर जाउँ डुल्नु।